धेरैचोटि हामी बिर्सी पठाउँछौँ, हामी कहाँ थियौँ, हामी कहाँबाट आयौँ। धेरैचोटि मान्छेले बिर्सी पठाउँछ। ऊ धेरै अगाडि गइसकेको हुन्छ अनि उसले बिर्सिन्छ म कहाँबाट आएँ। उसले बिर्सिन्छ मेरो हिजोको दिन कस्तो बितेको थियो। उसले बिर्सिन्छ हिजो कुन ठाउँबाट उसलाई निकालेर ल्याएको थियो। बाइबलमा धेरैपल्ट हामी हेर्छौँ, जब इस्राएलीहरूले परमेश्वरलाई बिर्से, प्रभुले बारम्बार बारम्बार प्रभुले सोध्नुभयो, इस्राएली हो, हिजो तिमीहरू कहाँबाट आयो? हेर विगतलाई, पास्टलाई हेर, हिजोको दिनलाई हेर। इजिकियलमा त प्रभुले अझै यसरी भन्नुभयो, तिमीहरूको पुर्खा अब्राहम जो मूर्तिपूजक देशमा बस्थ्यो, जो मूर्तिपूजक थियो, त्यसलाई मैले उर देशबाट बोलाएर ल्याएँ। प्रभुले इस्राएलीहरूलाई यसरी भन्नुभयो, हिजोको दिनलाई हेर, लुक your back. प्रिय, जबसम्म एउटा मान्छेले पछाडि फर्केर हेर्दैन नि, जब ऊ कहाँबाट उठेको थियो भन्ने कुरा उसले हेर्दैन नि, चङ्गा उचाइमा जान्छ, बहुत उचाइमा जान्छ, तर त्यसको छोर, त्यसको एउटा डोरी तल एकजना मान्छेको हातमा हुन्छ। त्यसै गरी जबसम्म एउटा विश्वासीले प्रिय पुरानो दिनलाई जबसम्म फर्केर हेर्दैन, त्यो माथि आकाशमा उड्न थालेपछि उसले बिर्सिन्छ म कहाँबाट आएँ। उसले बिर्सिन्छ त्यो जमिनको धुलो, उसले बिर्सिन्छ हिजोको दिनलाई, उसले बिर्सिन्छ हिजोको परिस्थितिहरूलाई, उसले बिर्सिन्छ हिजोको अवस्था मेरो कस्तो थियो र आज यो आकाशमा मलाई कसले उड्न लगायो। उसले बिर्सिन्छ मलाई परमेश्वरले यहाँसम्म ल्याउनु भयो भन्ने कुरा। उसले बिर्सिन्छ परमेश्वरले मलाई यो उचाइमा उडाउनु हुँदैछ भन्ने कुरा। अनि ऊ घमण्डी बन्न लाग्छ, ऊ घमण्डी बन्न लाग्छ। जब राजा साउलले गल्ती गर्यो परमेश्वरको राज्यको विरुद्धमा, परमेश्वरका मानिसहरूको विरुद्धमा, परमेश्वरका महान दास सामुएल अगमवक्ता आएर यसरी भन्नुहुन्छ, साउल तपाईँको एउटा एक दिन यस्तो थियो, आफ्नो घरानामा सबैभन्दा तुच्छ आफूलाई जान्नुहुन्थ्यो, तपाईँ सबैभन्दा कमजोर हुनुहुन्थ्यो, आज तपाईँलाई परमेश्वरले यो ठाउँमा राख्नुभयो, राजा बनाउनु भयो, अनि आज तपाईँ परमेश्वरलाई आँखा देखाउनुहुन्छ, तपाईँ परमेश्वरसँग घमण्डी भन्नुहुन्छ, प्रभुसँग घमण्ड देखाउनुहुन्छ। विश्वासीहरूले बिर्सिन्छ, विश्वासीहरूले बिर्सिन्छ प्रभुले उनलाई कहाँबाट उठाउनु भयो भनेर। विश्वासीहरूले बिर्सिन्छ परमेश्वरले कसलाई प्रयोग गरेर उसलाई यहाँसम्म ल्याउनु भयो भनेर। उसले बिर्सिन्छ। उसलाई लाग्छ त्यो धुलोबाट ऊ आफै उठेर एक्लै आएको, उसलाई लाग्छ हिजो म, he forgot हिजो, he and she, he forgot, they forgot हिजो, बिर्स्यो हिजोलाई। मण्डली हिजो कहाँ थियो तपाईँ? हिजो कस्तो थियो तपाईँ? Can you imagine that? एकचोटि हेर्न सक्नुहुन्छ त्यो ठाउँलाई? प्रभुले इजरायलीहरूलाई यसरी भन्नुभयो, इजरायली हो, परदेशीहरूलाई नहेप, किनभने तिमीहरू मिश्र देशमा परदेशी थियौ। कुरा बुझ्नुहुँदैछ? इजरायली हो, परदेशीहरूलाई नहेप्नु, किनभने हिजो तिमीहरू पनि को थियो? परदेशीहरू थियो। सम्झिनु हिजो परदेशी हुँदा कस्तो अवस्था थियो। नोकरहरूलाई नहेप्नु, किनभने हिजो तिमीहरू पनि नोकर थियौ। सम्झ नोकर हुनुको अवस्था कस्तो हुन्छ भनेर। मैले अस्ति कसै एकजनालाई भन्दै थिएँ, जब एउटा व्यक्ति राम्रोसँग ड्राइभिङ गरिसक्छ, राम्रोसँग गाडी चलाउने हुन्छ, त्यस पछाडि बाटोमा हिँड्दै गर्दा कोही बेला नयाँ ड्राइभरहरू भेट्छ। नयाँ ड्राइभरहरू कस्तो हुन्छ? अतालिन्छ, आत्तिन्छ, उसले गडबड गर्छ, अनि त्यो एकदम एक्सलेन्ट भएको ड्राइभरले गाली गर्छ त्यो ड्राइभरलाई, आँखा छैन, दिमाग छैन, तैँले सिक्नु पर्दैन। उसले बिर्सिन्छ हिजो म पनि यस्तै थिएँ भनेर। उसले के गर्छ? बिर्सिन्छ हिजो म को थिएँ र हिजो म कस्तो थिएँ। अनि आज कसैले गल्ती, एउटा सानो गल्ती गरिदियोस् त, मण्डलीले औँलाउन थाल्छ, फलानाले यसो भन्यो, फलानाले यसो गर्यो, फलानाले यसो भन्यो, फलानाले यसो गर्यो। म आज हाम्रो मण्डली तपाईँलाई म भन्न चाहन्छु, हिजो तपाईँ पनि त्यस्तै हुनुहुन्थ्यो। Can you imagine? Can you see? के तपाईँ त्यसलाई देख्न सक्नुहुन्छ? के तपाईँ त्यसलाई हेर्नुहुन्छ? के तपाईँ त्यसलाई हेर्नुहुन्छ? हेर्नुहोस्, देख्नुहोस्। जब मण्डली तपाईँले यो कुरालाई हेर्नुहुन्छ, जब मण्डली यो कुरालाई देख्नुहुन्छ, तपाईँले उसलाई गाली गर्नुहुन्न, तपाईँले उसलाई माया गर्नुहुन्छ। के गर्नुहुन्छ? माया गर्नुहुन्छ। यसकारण माया गर्नुहुन्छ, हिजो म पनि यस्तै थिएँ अनि मलाई परमेश्वरले माया गर्नुभयो, प्रभु दासले मलाई माया गर्नुभयो अनि मलाई यो ठाउँमा ल्याउनु भयो। आज म यहाँ छु। आज त्यही ठाउँमा भएको भाइहरूलाई, त्यही ठाउँमा भएको बहिनीहरूलाई हामीले अँगालो हाल्नुपर्छ, हामीले तिनीहरूलाई माया गर्नुपर्छ। सो उनीहरू पनि हामी भएको ठाउँमा आउन सक्छ। यदि मैले हिजोको दिनमा चर्चको अवस्था मलाई थाहा छ नि त, तपाईँहरूको एक एकजनाको अवस्था मलाई थाहा छ नि त, तपाईँ कस्तो हुनुहुन्थ्यो, तपाईँ कहाँ हुनुहुन्थ्यो, तपाईँ के गर्नुहुन्थ्यो मलाई थाहा छ। अनि त्यो अवस्थामा चाहिँ मैले पनि आज तपाईँहरूले गर्दै गरेको जस्तै व्यवहार तपाईँहरूलाई मैले गरेको थियो भने आज तपाईँ यहाँ हुन्थेन, हुन्थ्यो नि? मलाई भन्नुहोस्, कोही हुनुहुन्छ त्यस्तो भने? के तपाईँ आज यहाँ हुनुहुन्थ्यो? के तपाईँ आज यस्तो हुनुहुन्थ्यो? We have to look back. We have to look back. We have to look back. प्रभुको महान दासले यसरी भन्नुहुन्छ आफ्नो मण्डलीलाई, भाइ हो, भाइ हो, एकले अर्कालाई टेक्ने र निल्ने नगर। एकले अर्कालाई के नगर? टेक्ने र निल्ने नगर। यदि कोहीसँग तिमीहरू अलग हुन्छौ भने पनि उनीहरूलाई घृणा गर्ने हेतुले त होइन, तर उसलाई शर्ममा पारेर प्रभुमा फर्काउने हेतुले मात्रै। नभए हामीलाई अलग हुने अधिकार बाइबलले दिएको छैन। उनीहरूलाई शर्ममा पारेर त्यो उनीहरूको काम चाहिँ गलत थियो भन्ने देखाउनको लागि मात्रै हामी अलग हुनु, त्यहाँ झगडा गर्नु होइन। अलग हुनुको मतलब झगडा गर्नु होइन, अलग हुनुको मतलब दोस्याउनु होइन, अलग हुनुको मतलब उसलाई हिर्काउनु होइन, अलग हुनुको मतलब उसलाई पश्चाताप गराउनु। जब इस्राएलीहरूले प्रिय हो प्रभुको विरुद्धमा बारम्बार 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 पाप गर्थ्यो, एक दिन प्रभुले यसरी भन्नुभयो, हे इस्राएली हो, तिमीहरूले मलाई बारम्बार झुट बोल्छौ, तिमीहरूले मलाई बारम्बार सताउँछौ, जाऊ तिमीहरूले पुजेको देवताले तिमीहरूलाई बचाओस्, म बचाउँदिनँ। जाऊ तिमीहरूले पुजेको त्यो असेरा देवीले तिमीहरूलाई बचाओस्, जाऊ तिमीहरूले पुकार तिमीहरूको बाल देवतालाई, त्यसले तिमीहरूलाई बचाओस्, अब म बचाउँदिनँ, किनभने तिमीहरूले मलाई बारम्बार धोका दियौ। के भन्नु? बारम्बार तिमीहरूले धोका दियौ। यसको मतलब प्रभुले उनीहरूलाई त्यहाँ छोड्न चाहनु भएको होइन, यसको मतलब उनीहरूलाई प्रभुले हेप्नु भएको होइन, यसको मतलब उनीहरूलाई प्रभुले लात हान्नु भएको होइन, यसको मतलब उनीहरूलाई प्रभुले त्याग्नु भएको होइन। अलिकति मुनिपट्टि लेखेको छ, इस्राएलीहरूले परमप्रभुलाई भने, इस्राएलीहरूले परमप्रभुलाई भने, प्रभु एकपल्ट हामीलाई क्षमा गर्नुहोस्, हामीले घोर पाप गर्यौँ। बाइबलमा लेखेको छ, त्यहाँदेखि उता तिनीहरूको गति, तिनीहरूको अवस्थालाई परमप्रभुले देख्न सक्नु भएन र उहाँले तिनीहरूलाई छुटाउनु भयो। यति शक्तिशाली काम गर्नुभएको छ प्रिय परमेश्वरले। हामी मण्डली यस्तै हुनुपर्छ। धेरै समय हाम्रा भाइहरूले हाम्रो विरुद्धमा गल्ती गर्छन्, धेरै समय हाम्रा भाइहरूले, हाम्रा बहिनीहरूले हाम्रो विरुद्धमा अपराध गर्छन्, हाम्रो विरुद्धमा पाप गर्छन्, हामीलाई नराम्रो भन्छन्, हामीलाई घिनलाग्दा आरोपहरू लगाउँछन्। आफ्टर that पनि हामीले उनीहरूलाई प्रेम गर्न छोड्नु हुँदैन, जसरी परमेश्वरले तपाईँ र मलाई प्रेम गर्न छोड्नु भएन। हामीले यो कुरालाई बिर्सिनु हुँदैन। We can't forget. हामी उनीहरूलाई छोड्न सक्दैनौँ, उनीहरूलाई हामी बिर्सिन सक्दैनौँ, हामीले बिर्सिनु हुँदैन। Because हामी हेरौँ न एकचोटि हामी कहाँ थियौँ हिजो। We have to look back. You have to look back. पछाडिको दिनमा हेर्नुपर्छ मण्डली, हिजोको दिनमा हेर्नुपर्छ म कहाँ थिएँ। फर्केर हेर्छु विगत दिनहरू, वर्तमान निहाल्छु, आशिषको झरी जीवनभरि, आशिषको झरी जीवनभरि वर्षेको थाहा गर्छु। औधी रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बढाइ गर्छु। औधी रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बढाइ गर्छु। स्तुति हो प्रभु ख्रीष्टको, आदर र प्रशंसा, महिमा उनैको हो सदा सर्वदा, महिमा उनैको हो सदा सर्वदा। We have to look back. हामीले हाम्रो ब्याकलाई हेर्नुपर्छ, हामीले हाम्रो परिस्थितिलाई हेर्नुपर्छ। यस कारणले हामीले हाम्रो ब्याकलाई हेर्नु हुँदैन कि हामी कतिको घिनलाग्दा थियौँ भनेर होइन, तर यस कारणले हामीले हिजोलाई हेर्नुपर्छ, हिजो हामी कहाँ थियौँ र कहाँबाट हामी उठेर आएको हो भनेर। यस कारणले कि हामीले भोलि हामी जस्तै त्यो नराम्रो ठाउँमा भएका भाइहरू बहिनीहरू जसले गल्ती गर्दैछन् परमेश्वरको राज्यको विरुद्धमा, परमेश्वरको मण्डलीको विरुद्धमा, परमेश्वरको मण्डली प्रभुको अगुवाहरूको विरुद्धमा जसले गल्ती गर्दैछन्, तिनीहरूलाई हामीले सच्याउन सकौँ, तिनीहरूलाई हामीले भन्न सकौँ यो चाहिँ गलत हो। यसकारण हामीले भन्न सक्नुपर्छ, हामीले हेर्न सक्नुपर्छ, I am there. जबसम्म मैले त्यो पछाडि फर्केर हेर्दिनँ, no, I can't do that, मैले यसो गर्न सक्दिनँ। संसारमा धेरै मानिसहरूले कतिपल्ट धेरैपल्ट हामी संसारमा मान्छेले एकले अर्कालाई सहायता गर्छ, अनि त्यो सहायता गरेर त्यो मान्छे माथि पुग्छ, त्यस पछाडि माथि पुगेपछि उसले बिर्सिन्छ, त्यस पछाडि उसलाई धेरै मानिसहरूले क्वेसन गर्छन्, तेरो औकात देखाउँ भनेर। औकात भनेको राम्रो शब्द हो, हो तँलाई औकात देखाउनु पर्ने हो, तेरो औकात देखाउनु पर्ने हो, राम्रो शब्द हो, यो राम्रो शब्द हो। तर पनि बाध्यता पर्छ मान्छेले भन्नुपर्ने। यसो भन्नु अवस्था नआओस् प्रिय। प्रभुले नि इस्राएलीहरूलाई यसरी आज्ञा दिनुभयो, हे इस्राएली हो, तिमीहरूले छात्रावासको चाड मान्नु, किनभने तिमीहरूलाई मैले निकालेर ल्याउँदा तिमीहरू उजाड स्थानमा छाप्रोमा नै मैले राखेको थिएँ। यो तिमीहरूको लागि सन्तान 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 दर सन्तानको लागि होस्। प्रभुले भन्नुभयो कसको लागि होस्? सन्तान सन्तान सन्तानको लागि होस्। किन प्रभुले उत्तर दिनुभयो, भोलि तिमीहरूका इस्राएल, तिमीहरूका नानीहरूले यो के हो भनेर सोधे भने तिमीहरूले यसरी भन्नु, हाम्रा पुर्खाहरू उजाड स्थानमा झुप्रो बनाएर बसेका थिए, अनि परमेश्वरले यो आज्ञा दिनुभयो, यो सन्तान दर सन्तानसम्म होस् र आज हामी यो चाड मनाउँदैछौँ। आजको दिन पनि इजरायलीले छाप्रावासको चाड मनाउँछ। आजको दिन पनि इजरायली जातिहरूले छात्रावासको चाड मनाउँछ। उनीहरूले आफ्नो घरमा ल्याएर साना साना टहराहरू बनाउँछ, रुख पातहरू ल्याएर टहराहरू बनाउँछ, अनि त्यो टहरामा बसेर उनीहरूले त्यो चाड मनाउने गर्छ। अनि परमेश्वरले दिएको विधि नै यस्तै थियो कि तिमीहरूले यसरी नै गर्नु। तर दुःखको कुरा, आज विश्वासीहरूले पनि छात्रावासको चाड मनाउनुपर्छ, नभए स्वर्ग जाइँदैन भन्दै प्रचार गर्दै कुदिँदैछन् कतिजना। दुःखको कुरा। म हमेसा भन्छु प्रिय, कतिवटा कुराहरू परमेश्वरले त्यो सम्झना गराउनका लागि, हाम्रो अस्तित्व हामी कहाँ थियौँ भनेर हामीलाई जताउनका लागि र बताउनका लागि परमेश्वरले राखिदिएका नियमहरू हुन्छन्। तर त्यसलाई हामीले के विश्वास र उद्धारसँग जोड्नु हुँदैन, किनभने विश्वास र उद्धार चाहिँ परमेश्वरबाट आउँछ, अर्थात् यीशुबाट आउँछ। उद्धार चाहिँ यीशुलाई विश्वास गरेपछि कन्फर्म हो, ग्यारेन्टी हो, 100% हो। त्यहाँदेखि उता जिउने जीवन चाहिँ इनाम हो। यीशुलाई विश्वास गरिसकेपछि स्वर्ग र परमेश्वरको राज्य चाहिँ 100% हो, 100% हो। तर त्यहाँदेखि उता हामीले जिएको असल जीवन त्यो चाहिँ हाम्रो लागि स्वर्गको इनाम हो। What ever हामी प्रभुलाई विश्वास गरेदेखि मरुन्जेलसम्म जे पनि गर्छौँ त्यसले चाहिँ हामीलाई इनाम दिन्छ, त्यसमा चाहिँ हामी इनामको प्राप्त गर्छौँ। प्रभुको महानदास पावलले भन्नुहुन्छ, म त्यो कुरालाई प्राप्त गर्नलाई दगुर्छु। हालेलुया। प्रभुको महानदास पावल जसले बाइबलमा 13वटा किताब लेख्नुभयो, कतिवटा? 13वटा किताब लेख्नुभयो। एक दिन उहाँले आफ्नो मण्डलीलाई यसरी लेख्नुहुन्छ, हे मण्डली, म प्रेरितहरूमा सबैभन्दा कान्छो र सबैभन्दा क्षुद्र। मैले मेरा भाइहरूलाई सताएको छु, मैले मेरो मण्डलीलाई सताएको छु, मैले मान्छे मारेको छु। आफ्नो मण्डलीलाई उहाँले लेख्नुहुन्छ। यसको मतलब यो होइन कि उहाँले कमजोरी देखाउनु भएको होइन। यसको मतलब यो हो, म मेरो विगत जान्दछु, म कहाँबाट उठेर आज यहाँ आएको। जबकि पावल तेस्रो स्वर्गसम्म जानु भएको थियो। पावलले यीशुलाई त शरीरमा लिटरली देख्नु भएको थिएन, तर परमेश्वरलाई उहाँले देख्नु भएको थियो। स्वर्गमा के के देख्नु भएको थियो, देख्नु भएको थियो। पावलले यसरी भन्नुहुन्छ, मैले त्यहाँ देखेका कुराहरू मेरो मान्छेको मुखले बयान गर्न मिल्दैन, त्यति उच्च उच्च कुराहरू छन्, त्यति असल थोकहरू मैले देखेको छु, प्रभुको महान दासले भन्नुहुन्छ। दोस्रो कोरिन्थी 12 अध्यायको 7 पद मैले बिर्सिनँ भने त्यहाँबाट ओह्रालो पढ्दै जानुहोस्। पावलले यसरी भन्नुहुन्छ, म एकजना मान्छेलाई चिन्दछु, म एकजना मान्छेलाई चिन्दछु जसलाई समातेर तेस्रो स्वर्गमा लगियो, जसलाई समातेर तेस्रो स्वर्गमा लगियो। त्यहाँ मैले यस्ता यस्ता थोकहरू देखेँ जसलाई मानिसको मुखमा उच्चारण गर्न मिल्दैन थियो। पढ्नुहोस्।
तर प्रशस्त प्रकाशहरूको कारण
मैले भनेकै कुरा पढ्नुहोस् न, त्यही पद मिल्दैन भनेर त यस्तो लेखेको छ है भनेर त्यहाँ मैले भन्दैछु त, अलिकति माथि छ।
त्यस घमण्डले म नफुलु।
नो, म एकजना यस्तो मान्छेलाई चिन्दछु जसलाई समातेर तेस्रो स्वर्गसम्म लगियो। अलि अगाडि छ
माथि
प्रिय, 3 4 2 3 5।
यस मानिसको पक्षमा म गर्व गर्नेछु,
एकजना मान्छेको पक्षमा म गर्व गर्दछु,
तर आफ्नै पक्षमा भने
तर म आफ्नै पक्षमा भने
मेरो काम कमजोरी बाहेक अरू कुरामा गर्व गर्ने छैन।
म कुनै कुरामा गर्व गर्दिनँ। मेरो आफ्नै पक्षमा भनेको चाहिँ संसारिक पक्षमा, बुझ्नुहुँदैछ? के पक्षमा? संसारिक पक्षमा। किनभने पावल परमेश्वर यीशुसँगै 3.5 वर्ष हिँडेका ती प्रभुका दासहरूभन्दा शक्तिशाली हुनुहुन्थ्यो। प्रभुका ती 5-11 जना प्रभुका दासहरूभन्दा सामर्थ्यशाली हुनुहुन्थ्यो। उहाँ त्यो स्वर्गसम्म जानुभएको थियो। उहाँले 11-12वटा किताब, 13वटा किताब लेख्नु भएको थियो। त्यो कुरामा उहाँ घमण्डी बनिन्छ भनेर उहाँले के भन्नुहुँदैछ आफूलाई? म आफ्नो पक्षमा त मेरो कमजोरीमा बाहेक अरू कुरामा घमण्ड गर्दिनँ, मेरो कमजोरीमा बाहेक घमण्ड गर्दिनँ। बट आज विश्वासीहरू हरेक कुरामा मैले यो गरेँ, मैले वो गरेँ, त्यसले मलाई कसरी यसरी भन्न सक्छ, त्यसले मलाई कसरी यसो गर्न सक्छ, त्यसले मलाई कसरी यसो भन्न सक्छ, म त्यो जस्तो हो। We have to look back. त्यही जस्तो थियो हिजो, आज पो छैन होला त। We have to look back. प्रभुलाई थाहा छ हिजो तिमीले के गर्यौ, प्रभुलाई थाहा छ हिजो तिमी कहाँ थियौ, प्रभुलाई थाहा छ। किनभने प्रभुले इजिकेलको किताबमा यसरी भन्नुहुन्छ, मैले इजरायललाई रगतै, यो रगतको ढेरबाट उठाएर निकालेको हो। मैले त्यसलाई त्यहाँबाट निकालेँ, त्यसलाई नुहाइदिएँ, त्यसलाई मैले तेल लगाइदिएँ, त्यो बढ्यो, त्यो ठुलो भयो, त्यो तन्देरी भयो, त्यहाँदेखि उसका प्रेमीहरूसँग व्यभिचार गर्न गयो भनेर लेखेको छ। प्रिय, याकुब 4:4 पढ्दैन पढ्नु। याकुब 4:4 यसरी भन्छ, ए मूर्ख हो, संसारसँगको मित्रता परमेश्वरसँगको दुश्मनी हो। मूर्ख भनेको छैन त्यहाँ, ए व्यभिचारी भनेको छ। ए व्यभिचारी हो, के तिमीहरू जान्दैनौ संसारसँगको मित्रता परमेश्वरसँगको दुश्मनी हो? प्रभुलाई छोडेर अरू हामीले ज्यादा फोकस त्यो कुराहरूलाई गर्छौँ भने हामीले व्यभिचार गरेको हो। कोसँग? संसारसँग। केसँग? हाम्रो आफ्नो कामसँग। केसँग? हाम्रो आफ्नो के भन्छ डिग्निटीसँग, आफ्नो घमण्डसँग। म त्यो जस्तो हो र?
म त्यो जस्तो होइन। कसरी म त्यहाँ झुक्छु? म त पास्टर पो त। को अरे? म त पास्टर पो त। कसरी म त्यो विश्वासीसँग एकै ठाउँमा बसेर खान्छु? खाँदिनँ नि। हुँदैन। I am a pastor. म मेरो डिग्निटीसँग, मेरो ओहदासँग, मेरो औकातसँग के गर्दैछु? व्यभिचार गर्दैछु प्रभुलाई छोडेर। मैले बिर्सेँ मलाई कसले यो दियो, मैले बिर्सेँ मलाई कसले यो बनायो, मैले बिर्सेँ म कसरी यहाँ आइपुगेँ, मैले बिर्सेँ यहाँ म किन छु। प्रभुले इजरायलीहरू त्यही भन्नुहुन्छ, इजरायलीहरूले बारम्बार परमेश्वरलाई बिर्स्यो। के गर्यो? इजरायलीहरूले बारम्बार प्रभुलाई बिर्स्यो र प्रभुले भन्नुहुन्छ, मैले त्यसलाई रगतबाट उठाएर ल्याएको थिएँ, मैले त्यसलाई त्यो रगत धोइदिएको थिएँ, त्यसलाई चोटै चोट परेको थियो, त्यसको घाउहरूमा मलम लगाइदिएको थिएँ, दबाई लगाइदिएको थिएँ, त्यो ठुलो भयो, मोटो भयो, बलियो भयो र त्यसको प्रेमीहरूसँग व्यभिचार गर्न गयो। प्रिय, आज घमण्डले नफुलाओस् तपाईँहरूलाई। आज मानिसहरूले भनेको कुराले तपाईँहरूलाई प्रभुबाट अलग नगरोस्, प्रभुको प्रेमबाट तपाईँलाई अलग नगरोस्। तपाईँले देखेका कुराहरूले प्रभुको प्रेमबाट अलग नगरोस्। तपाईँले के देख्नुभयो त्यसले म्याटर गर्दैन, तपाईँले के सुन्नुभयो त्यसले म्याटर गर्दैन, तपाईँले के हेर्नुभयो त्यसले म्याटर गर्दैन, तपाईँसँग के छ त्यसले पनि म्याटर गर्दैन, तर तपाईँको विश्वास केमा छ त्यसले सबैभन्दा ठुलो म्याटर गर्छ। तपाईँको विश्वासले त्यसले तपाईँको जीवनलाई हल्लाउँछ, त्यसले तपाईँको जीवनलाई हल्लाउँछ। यसलाई कन्टिन्यू गर्नुहोस्, सकिहाल्नुहोस् छिटो गरेर।
यदि मैले गर्व गर्ने इच्छा नै गरे भने पनि म मूर्ख बनिने छु,
सी के भन्दैछ? यदि सांसारिक थोकमा हामीले गर्व गऱ्यौँ भने चाहिँ के बनिने रहेछौँ? मूर्ख। हामी मूर्ख हुने रहेछौँ। बाइबल भन्छ मूर्ख चाहिँ नरकमा जान्छ। मूर्ख नबनाऊ, हामीसँग भएका कुराहरूमा हामी घमण्ड गरेर अगाडि। अनि थाहा छ मूर्खको मनमा रिस मात्रै हुन्छ भनेर लेखेको छ। के मात्रै हुन्छ? मूर्खको मनमा रिस मात्रै हुन्छ भनेर लेखेको छ।
किनकि म सत्य बोलिरहेको हुनेछु,
म सत्य बोलिरहेको हुनेछु।
तर मानिसले ममा देखेको र मबाट सुनेको भन्दा बढी कसैले मलाई नठानोस् भनेर म गर्व गर्नेदेखि थामिन्छु।
म गर्व गर्नदेखि के गर्छु? थामिन्छु। पावलले नि, किनभने पावलको लुगा रुमाल मात्रै छुवाएर, उसको जिउमा रुमाल मात्रै ल्याएर छुवाएर लगेर बिमारीलाई लगाइदिँदा के हुन्थ्यो? जाति हुन्थ्यो। पावलको हिँडाइमा त्यहाँ दुष्ट आत्मा चिच्याउँथ्यो। पावलको एउटा कमानमा त्यहाँ शक्तिशाली कुराहरू हुन्थे। पावलको एउटा कमानमा त्यहाँ महान महान कुराहरू हुन्थे। पावल लेख्नुहुन्छ, म यो कुराहरूमा घमण्ड गर्न चाहदिनँ, म आफै थामिन्छु, म आफै थामिन्छु। रेट मैले जे भने त्यो चाहिँ चाहियो मलाई। म यस्तो मान्छे चिन्दछु, I want that fast. प्रिय, हामीले ध्यान दिनुपर्छ। We have to look back. हामी फर्केर हेर्नुपर्छ।
म यस मानिसलाई चिन्दछु,
म त्यस मान्छेलाई चिन्दछु। कति पद?
शरीरमा 3
3 पद। अघि मैले भनेको थिएँ 3 पद 5 पद भनेको थिएँ। 3 पद। पहिलो कोरिन्थी 12 को 3 पद। I think दोस्रो कोरिन्थी, दोस्रो कोरिन्थी 12 को 3 पद।
दोस्रो कोरिन्थी 12।
म एउटा मान्छेलाई चिन्दछु,
शरीरमा हो कि बिना रिसमा,
शरीरमा, शरीरमा हो कि आत्मामा हो?
बिना रिसमा,
बिना रिसमा होइन, त्यसलाई ठिकसँग पढ्नुहोस्। शरीरमा हो कि आत्मामा?
बिना शरीरमा, शरीरमा हो कि बिना शरीरमा त्यो मलाई थाहा छैन, तर त्यो मानिस स्वर्गलोकमा उचाली लगियो, यो कुरा परमेश्वर जान्नुहुन्छ।
बिना शरीरमा। सी यो बाइबलमा त्यति राम्रो वर्ड लेखेको छैन रहेछ, तर मेरो बाइबलमा तेस्रो स्वर्गसम्म लग्यो इन्डियाको भर्जनमा।
इन्डियन भर्जनमा लेखेको छ समातेर त्यसलाई तेस्रो स्वर्गसम्म लग्यो भनेर लेखेको छ। के भनेको छ? समातेर तेस्रो स्वर्गसम्म लगियो। रिड।
र त्यहाँ बताउनु हुने कुराहरू कसैले सुन्यो जुन चाहिँ मानिसहरूले उच्चारणसम्म पनि गर्न सक्दैन।
सी, त्यति महिमाका कुराहरू त्यहाँ थिए। त्यस्तो देखेर आउने मान्छेले चाहिँ के भन्दैछ यहाँनिर? त्यस्तो देखेर आउने मान्छेले चाहिँ यसरी भन्दैछ, हामी हो भने के गर्थ्यौँ? आम्मामा, मैले स्वर्गमा यस्तो देखेँ, तिमीहरू को छ यहाँ यस्तो देख्ने? भन त ल। पुरा यहाँ अहिले संसारमा स्वर्गबाट आउने टुरिस्टहरू थिए एक समय, पुरा थिए। ती टुरिस्टहरू कता गए थाहा छैन। सुन्छु घरिघरि कोही कता बेविचारमा गयो अरे, कोही कता दोस्रो बिहे गरे अरे, के के भए भयो अरे। घमण्डले, अहमताले। प्रिय, इफ हामीले हिजोको दिनलाई हेरेनौँ भने, इफ हामीले त्यो ठाउँ उठेको ठाउँलाई देखेनौँ भने नि हामी पतन भएको हामीलाई थाहै हुँदैन। के हुँदैन? मैले बिर्सेँ म हिजो कहाँ थिएँ भनेर भने त्यो कुराहरूले चाहिँ मलाई पतन गराउँछ अनि म कहाँ पुग्छु थाहै हुँदैन। सो हामीले यो कुरा याद गर्नुपर्छ। I have to look back. हमेसा मलाई प्रभुले त्यो कुराहरू याद दिलाउनुहुन्छ, मलाई याद दिलाउनुहुन्छ कि तँ कहाँबाट आएको हो भनेर। म पवित्र आत्मालाई धन्यवाद दिन्छु, म पवित्र आत्मालाई धन्यवाद दिन्छु। वाह, कि उहाँले के गर्नुहुन्छ, मलाई याद दिलाउनुहुन्छ। मलाई प्रभुले दुईवटा कुरा याद दिलाउनुहुन्छ। म सेवाकाईमा आउनुभन्दा अगाडि, मैले विवाह गर्नुभन्दा अगाडि प्रभुलाई यसरी भनेको थिएँ, प्रभु म अनि मेरो घरानाले तपाईँको सेवा गर्नेछ। मैले विवाह गर्ने सपना पनि गरेको थिइनँ, मैले विवाह गर्ने कल्पना पनि गरेको थिइनँ। इन that time 2012 को कुरा गर्दैछु म, एउटै कुरा मेरो मुखमा झुन्डिन्थ्यो, म र मेरो घराना, म र मेरो घरानाले तपाईँको सेवा गर्नेछ। मलाई कसैले भन्न लगाएको पनि होइन, मलाई कसैले मोटिभेट गरेको पनि होइन, तर मेरो भित्र आत्माबाट यही कुरा निस्किन्थ्यो। अनि म प्रभुलाई भन्थेँ, प्रभुसँग घन्टौँ रुन्थेँ, प्रभुसँग कराउँथेँ, प्रभुसँग चिच्याउँथेँ। म प्रभुलाई भन्थेँ, प्रभु म र मेरो घराना, म र मेरो घराना, I want to serve you प्रभु, म र मेरो घराना। जब तक मैं जिंदा हूँ तेरी सेवा करूं, इस मेरे जीवन में और क्या चाहूं प्रभु, जब तक मैं जिंदा हूँ तेरी सेवा करूं, जब तक मैं जिंदा हूँ तेरी सेवा करूं। म प्रभुलाई भन्थेँ, म तपाईँको सेवा गर्छु, मेरो घरानाले तपाईँको सेवा गर्नेछ। मलाई अहिले दुईटै कुरा याद आउँछ बारम्बार, जब म प्रभुसँग गहिराइमा जान्छु अनि म प्रभुलाई भन्छु, पवित्र आत्माले याद दिलाउनुहुन्छ, I know प्रभु, मेरो हिजोको दिन मलाई थाहा छ अनि मैले गरेको प्रतिज्ञा मलाई थाहा छ। म बिर्सन्न अनि बिर्सन पनि चाहन्न, मलाई यसरी नै याद दिलाउनुहोस्। I have to look back. मलाई थाहा छ म घरबाट निस्किँदा यसरी नै एउटा सर्ट र एउटा प्यान्टमा निक्लेको मान्छे हो। यहाँभन्दा अरू केही पनि थिएन। न त मैले एउटा ब्याग बोकेको थिएँ घरबाट निस्किँदा, न त मैले एउटा लट्ठी बोकेको थिएँ, मैले केही पनि बोकेको थिइनँ। यसरी नै एउटा सर्ट र प्यान्टमा म निक्लेर हिँडेको मान्छे, एउटा सर्ट र प्यान्टमा निक्लेर हिँडेको एउटा केटा हो। त्यो बेला 18-19 वर्षको उमेरमा म निस्केर हिँडेको एउटा केटा हो। I have to look back. I know very well myself. मेरो परिस्थिति मलाई थाहा छ। म बिर्सिन चाहन्न कि मलाई प्रभुले कहाँ ल्याउनु भयो भनेर। म बिर्सिँदिनँ पास्टर याकुबलाई कि पास्टर याकुबले मलाई कसरी उठाउनु भयो भनेर। म बिर्सिन चाहन्न। म प्रभुलाई धन्यवाद दिन्छु।
प्रभु दासको लागि। प्रभुलाई धन्यवाद दिन्छु उहाँको अनुग्रहको लागि। प्रिय हो, मैले अघि पनि भने, यसरी नै एउटा सर्ट र एउटा प्यान्टमा निक्लेको केटा हो, 17-18 वर्षको उमेरमा। प्रिय हो, मलाई थाहा छ मेरो हिजोको दिन म कतिको क्यापेबल थिएँ, मलाई थाहा छ। म मान्छेसँग कतिको बोल्न सक्थेँ मलाई थाहा छ। म मान्छेसँग कतिको इन्टरेक्ट गर्न सक्थेँ मलाई थाहा छ। मलाई थाहा छ, I know, मलाई थाहा छ मेरो बारेमा। मलाई यो पनि थाहा छ मैले के गर्दैछु। मलाई यो पनि थाहा छ म कहाँ जानुपर्छ। मलाई यो पनि थाहा छ मैले के गर्नुपर्छ। यसको लागि म प्रभुलाई धन्यवाद दिन्छु। म प्रभुलाई धन्यवाद दिन्छु। मैले हिजो के गल्ती गरेँ त्यो पनि मलाई थाहा छ। मैले हिजो किन त्यो गल्ती गरेँ त्यो पनि मलाई थाहा छ। किनभने मलाई प्रभुले सिकाउनु भयो, मलाई मेरो अगुवाले सिकाउनु भयो। I know, मैले त्योबाट छोड्ने कोसिस गरेँ। मैले प्रभुलाई भने, पवित्र आत्मालाई भने, पवित्र आत्माले मलाई सहायता गर्नुभयो। आज म यहाँ छु। त्यही भएर त म तपाईँहरूलाई हेला गर्दिनँ, त्यही भएर त म तपाईँहरूलाई घिन गर्दिनँ, त्यही भएर त तपाईँहरूको त्यो यस्तो यस्तो गल्तीहरू तपाईँहरूले गर्नुभएको छ, त्यस्तो त्यस्तो गल्तीहरूमा म तपाईँहरूलाई उठाउन चाहन्छु। I know नि त, मलाई थाहा छ नि त, मलाई थाहा छ। प्रभुको महानदास पावलले लेख्नुहुन्छ, मण्डली मबाट सिक। हामीले सिक्नुपर्छ। हुनसक्छ तपाईँलाई कसैले नराम्रो भन्यो होला, तपाईँ ऊबाट भाग्ने होइन, उसलाई तपाईँले उठाउनुपर्छ। हुनसक्छ तपाईँलाई कसैले नराम्रो औँलायो होला, उसलाई तपाईँले उठाउनुपर्छ, किनभने तपाईँलाई पनि कसैले उठाएको छ। हालेलुया। के गरेको छ? तपाईँलाई पनि कसैले उठाएको छ। यही त एउटा चेन, यही एउटा circle. But we are the विश्वासी। म यत्तिकै यत्रो भएँ, कहाँ म त्यहाँ जान्छु हौ, जाँदिनँ नि, त्यसले मलाई यसो भन्ने लाखेस। We are there. हामी भाग्न चाहन्छौँ त्योबाट, हामी भाग्न चाहन्छौँ त्यहाँबाट दूर। मलाई त्यहाँ जानु छैन। के गर्नु छैन? नो, बट I forgot हिजो म कहाँ थिएँ, मलाई कसले हिजो तानेर ल्यायो। यदि मैले पनि त्यस्तै नै गरेको हो भने मान्नुहोस्, तपाईँलाई जसले तानेर ल्यायो त्यसै नै नो म जाँदिनँ। तपाईँ आज आउनुहुन्थ्यो यहाँ? अनेस्टली भन्नुहोस्, आउनुहुन्थ्यो? तपाईँ आउनुहुन्थ्यो? You have to see. त्यसले गर्दा तपाईँ पनि जानुपर्छ त्यहाँ, जो गन्दा छ जानुपर्छ र उठाएर ल्याउनुपर्छ। मण्डली, यो चाहिँ त्यति बेला मात्रै सम्भव हुन्छ जति बेला मैले हिजोको दिनलाई बिर्सेको छुइनँ। जति बेला मैले हिजोको दिनलाई बिर्सेको छुइनँ तब मात्रै सम्भव छ। तब मात्रै सम्भव हुन्छ जब म हिजोको दिनलाई याद गर्छु। मैले याद गर्नुपर्छ। यहाँ धेरै मण्डलीमा रक्सी खानेहरू हुनुहुन्छ, त्यहाँबाट छोडेर आउनु भएको। तपाईँले सम्झिनुपर्छ, रक्सी खाने मान्छेलाई देख्दै गर्दा तपाईँले उसलाई निकाल्नलाई सहायता गर्नुपर्छ। अरू मान्छेहरू पनि थुप्रै किसिमको गर्नेहरू हुनुहुन्छ यहाँ, तपाईँले त्यो खालको मान्छेहरूलाई निकाल्नुपर्छ। मैले एक दिन एकजना मान्छेलाई यसरी भने, केटी केटी बिहे गरे उनीहरू, केटी केटी मन परापर, भयङ्कर डिप लभ, के लभ? डिप लभ, केटी केटी, वाह दामी बिहे नि है, अचम्मको कुरा। आजसम्म नेपालमा त सुनेको छुइनँ, इन्डियामा दुई चारचोटि सुनेको छु। मैले एकजना मान्छेलाई भने, त्यो तेरो जिम्मेवारी हो तिनीहरूको लभ तोड्नको लागि। हालेलुया। म कहिलेकाहीँ यसो पनि गर्छु, म कहिलेकाहीँ यसो पनि गर्छु, तिनीहरूको लभ भत्काउनु चाहिँ तेरो जिम्मा हो, भत्केन भने म तेरो ढाड भत्काउँछु भने मैले त्यो मान्छेलाई। अनि पछि मैले सायद यही साल हिजो अस्ति कहिले होला सोधेको थिएँ, भत्क्यो अरे। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
Pastor Yakub र म हामी टोटापाडा भन्ने ठाउँमा गएको थियौँ धेरै समय अगाडि।
मलाई लाग्छ 2016-17 को कुरा हो। त्यहाँ एउटा बहिनी भेट्टायौँ, हामीसँगै गएको थियो, हाम्रो सङ्गति देखेर हामीलाई पछ्याउँदै गएको थियो। त्यस पछाडि त्यो बहिनीसँग हामी बातचित गर्दै गर्दाखेरि त त्यो बहिनी पनि त्यस्तै खालको रहेछ। उसकोमा एकजना बहिनीसँग डिप लभ रहेछ। त्यहाँदेखि बसेर हामी बात गऱ्यौँ, बसेर म बात गरेँ त्यहाँ बहिनीसँग। प्रभुको सत्यतालाई जब मैले बताएँ, प्रभुलाई धन्यवाद, उसले पश्चाताप गर्यो, त्यो कुराहरूलाई छोड्यो। प्रिय, केटी केटी केटा केटा बिहे गर्नु प्रभुको इच्छा होइन। किनभने विवाहको मतलबै मैले अस्ति 9 बजेको टिममा भन्दै थिएँ, विवाहको मतलब सृष्टिलाई अगाडि बढाउनु हो, विवाहको मतलब सन्तान जन्माउनु हो। यदि कसैले बिहे गरेर सन्तान जन्माउनु होइन भन्छ भने म त्यो मान्छेलाई सोध्छु, 2 वर्ष 3 वर्ष बादमा हस्पिटलमा कुद्नु भनेर, 2 वर्ष 3 वर्ष बादमा धामी नदेखाउनु भनेर, 2 वर्ष 3 वर्ष बादमा समाजले कुरा काट्दा नमन दुखाउनु भनेर, 2 वर्ष 3 वर्ष बादमा पास्टर भाउ हाम्रो बच्चा भएन प्रार्थना गरिदिनु न नभन्नु। किन? सबैलाई थाहा छ विवाहको मतलब सन्तान जन्माउनु, प्रभुको सृष्टिलाई अगाडि बढाउनु। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
प्रिय, we have to look back. हामी कहाँ थियौँ, हामी कहाँ थियौँ? मान्छेको मनले, सरी, मान्छेको मुखमा तिनीहरूको उच्चारण हुन पनि हुँदैन थियो। त्यति उच्च सम्मानका कुराहरू त्यहाँ थिए। मैले त्यस्तो व्यक्तिलाई चिन्छु। पावलले यसरी भन्छ, पावलले यसरी भन्दैन मैले देखेँ, I C, उसले भन्दैन, उसले यसरी भन्दैन। उसलाई थाहा छ ऊ आत्मामा गएको हो त्यहाँ, उसलाई थाहा छ प्रभुले उसलाई शरीरमै उठाएर लगेको हो त्यहाँ, उसलाई थाहा छ। तर उसले अझै यसरी कन्फ्युज बनाइदिन्छ मण्डलीलाई। मण्डली मलाई थाहा छैन शरीरमा हो कि आत्मामा हो, ताकि मण्डलीले घमण्ड नगरोस् भनेर, ताकि के नगरोस् भनेर, मण्डलीले घमण्डी नगरोस् भनेर। अझै अगाडि गएर पावलले भन्छ, मेरो विषयमा म गर्व गर्दिनँ, यदि म गर्व गर्छु भने म मेरो कमजोरीमा गर्व गर्छु। तल 8 पदमा गएर लेख्छ, 9 पदमा गएर पावलले भन्छ, प्रभुले भन्नुभयो, ए पावल, तेरो कमजोरीमा मेरो बल प्रकट हुन्छ। अनि पावलले फेरि भन्छ, म गर्व गर्छु, म घमण्ड गर्छु मेरो कमजोरीमा, किनभने परमेश्वरको बल यहाँ प्रकट हुन्छ। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
हामी त्यसमा प्रकट हुनुपर्छ। प्रिय, we have to look back. हामीले हेर्नुपर्छ हाम्रो पछि, हिजो हामी कहाँबाट आयौँ। यशाया 51:1 प्रभुले भन्नुभयो, तिमीहरूको अब्राहम, तिमीहरूको पुस्ता, तिमीहरूको अब्राहमलाई हेर, मैले बोलाउँदा त्यो एक्लै थियो। हालेलुया। के थियो? एक्लै थियो। यो वचन पढ्दै गर्दा हामीलाई लोकल चर्चको याद आउँछ, किनभने हामीले त्यो विषयमा, लोकल चर्चकै विषयमा मात्रै सुनेका छौँ। बट परमेश्वरले यहाँ एउटा कुरा जताउन चाहनु भएको भयो कि के जताउन चाहनु भएको कि इजरायली हो, तिमीहरू यत्तिका ज्यादा मान्छे भएका छौ नि, आज तिमीहरू यत्रो ज्यादा मान्छे हुनुभन्दा पहिले तिमीहरूको पुस्ता चाहिँ एक्लै थियो, तिमीहरूको पुर्खा एक्लै थियो। प्रभुले यो जताउन चाहनुभएको, प्रभुले यो जताउन चाहनुभएको, हेर हिजोको दिनलाई। You have to see. हेर्नुपर्छ तिमीले, देख्नुपर्छ तिमीले, त्यो कुरा जान्नुपर्छ तिमीले, तिमीले त्यो कुरा बुझ्नुपर्छ, तिमीले कुरा जान्नुपर्छ। मण्डली, हामीले जान्नुपर्छ। के गर्नुपर्छ? हामीले जान्नुपर्छ। We have to know. We have to know. हामी कहाँबाट आयौँ? के अरे? हामी कहाँबाट आयौँ? प्रिय, नत्र हाम्रो घमण्डले हामी भरिन्छौँ। केले भरिन्छौँ? घमण्डले भरिन्छौँ, घमण्डले भरिन्छौँ। यदि हामीले जानेनौँ भने, यदि हामीले त्यो ठाउँ बिर्स्यौँ भने, म कहाँबाट आएँ, म किन आएँ, यदि मैले बिर्सेँ भने, बाइबल खोलेर हेर्नुहोस् प्रिय, प्रभुले हरेक ठाउँमा भन्नुहुन्छ, हरेक ठाउँमा भन्नुहुन्छ, ए इजरायली हो, हेर हिजोको दिनलाई। बारम्बार भन्नुहुन्छ, बारम्बार भन्नुहुन्छ, ए इजरायली हो, हेर। You have to back, you have to see, you have to see back.
तिम्रो ब्याकलाई, विगतलाई हेर। धेरैचोटि हामी विश्वासीहरूले बुझेको कुरा, अब ख्रिस्टमा हामी नयाँ सृष्टि हो। ओभियसली तपाईँ नयाँ सृष्टि हो। पुरानो कुरा बिति गयो, ओभियसली बिति गयो, तर हामीले बिर्सिनु हुँदैन, तर हामीले बिर्सिनु हुँदैन कि हिजो म कहाँ थिएँ। त्यो सम्झेर म पापी गर्नु भनेको होइन। धन्यवाद प्रभु, हिजो म पापी थिएँ, आज तपाईँको रगतले धोएर धर्मी भएँ।
Yes.
धन्यवाद प्रभु, म जस्ता पापी धेरै छ संसारमा, म त्यहाँ जान चाहन्छु, मलाई पठाउनुहोस् प्रभु। धन्यवाद, आज म यहाँ छु, मलाई मान्छेले नराम्रो भन्दैछ, मलाई मान्छेले नराम्रो गर्दैछ, हिजो म पनि त्यस्तै गर्थेँ, आज म उनीहरूलाई प्रेम गर्न चाहन्छु, मलाई सपोर्ट गर्नुहोस्, मलाई सहायता गर्नुहोस्। प्रिय मण्डली, we have to do that. हामीले गर्नुपर्छ। चर्चभित्र मात्रै होइन, यहाँ भाषण गर्दा, यहाँ बोल्दै गर्दा, प्रचार गर्दा मात्रै होइन, मान्छेलाई भन्दा मात्रै होइन, रियलिटीबाट गर्नुपर्छ। हाम्रो व्यवहार नै त्यही हुनुपर्छ। यीशुले कहाँ प्रचार मात्रै गर्नुभयो त? धन्य हृदयमा शुद्ध हुनेहरू तिनीहरूले परमेश्वरलाई देख्नेछन् मात्रै कहाँ यीशुले भन्नुभयो त? यीशुले देख्नु पनि भयो, इभन यीशुले देखाउनु पनि भयो चेलाहरूलाई लगेर डाँडामा। थाहा छ तपाईँहरूलाई? डाँडामा चेलाहरूलाई लगेर देखाउनु पनि भयो। धन्य हृदयमा नम्र हुनेहरू तिनीहरूले देश अधिकार गर्नेछन्। धन्य हृदयमा शुद्ध हुनेहरू तिनीहरूले पृथ्वीमा राज्य पाउनेछन्, अधिकार पाउनेछन्। पत्रुस पावललाई प्रभुले अधिकार दिनु भएन, उनीहरूले जे भने त्यही हुन्थ्यो होइन? That's all. मण्डली, केवल हाम्रो बोली चाहिँ प्रचारमा मात्रै हुनु हुँदैन, व्यवहारमा हुनुपर्छ। बोलीमा चाहिँ 20 मात्रै हो, व्यवहारमा चाहिँ 80 हो। व्यवहारमा चाहिँ 80 हुनुपर्छ। प्रिय मण्डली, यो कुरालाई याद गर्नुहोस्। म तपाईँहरूलाई तयार गर्दैछु 5 दिनको सेवाको लागि मात्रै होइन, तपाईँको अगाडिको जीवनहरूको लागि, र विशेष मेरो फोकस 5 दिनको सेवाकाई। सानो सानो कुरामा हामी झगडा गर्ने मण्डली हुँदैन, किनभने संसारमा भएका हरेक कुरा ती साना कुरा हुन्, केही पनि छैन ठुलो कुराहरू। एउटै कुरा ठुलो छ, तपाईँलाई कसैले आएर ज्यान मार्छ भने त्यो चाहिँ ठुलो कुरा हो, नभए त्योभन्दा बाहेक अरू कुनै पनि कुरा ठुलो छैन। प्रभुदास सन्तोष गुरुङले यसरी भन्नुहुन्छ, मेरो लागि मान्छे मऱ्यो भने मात्रै त्यो सबैभन्दा इम्पोर्टेन्ट हो, नभए अरू इम्पोर्टेन्ट होइन भन्नुहुन्छ। हुनु यसो विचार गर्दा हो पनि। ठुलो कुरा के छ? आज नगरेर भोलि गर्दा पनि हुन्छ नि त, नहुने काम केही छ? आजै नगरी नहुने केही काम हुन्छ? हुँदै हुँदैन। फेरि किन इम्पोर्टेन्ट? हामी आइतबार र शनिबार चर्च आउनु छोडेर इम्पोर्टेन्ट हाम्रो लागि हुन्छ। वाह प्रिय, प्रभुभन्दा ठुलो संसार हुन्छ। फेरि जब समस्या पर्छ, प्रभु यस्तो गरिदिनु न, इजरायलीहरूलाई जस्तो प्रभुले भन्न गएर लाउनुहुन्न, जाऊ त्यो इम्पोर्टेन्टलाई नै गएर माग, जाऊ। के होला त्यति बेला हालत? Can you imagine? तिम्रो प्रेस्टिजलाई माग गएर, तिम्रो सेल्फ रेस्पेक्टलाई माग गएर प्रभुले त्यसो भन्नुभयो भने, मेरो मान्छे मर्दै गर्दा चाहिँ तँलाई मैले पठाउँदाखेरि चाहिँ मेरो चाहिँ सेल्फ रेस्पेक्ट छैन भन्दै घमण्ड गर्दै कुदी हिँडिस्, अहिले त मलाई साह्रो पर्दा चाहिँ मैले सहायता गर्नु भन्ने जवाब प्रभुबाट आउने हो भने इजरायलले लाएको छ एक ठाउँमा, त्यस्तै जवाब आयो भने what you have to do? हामी के गर्छौँ? तपाईँ के गर्नुहुन्छ? We have to back. हामी पछाडि फर्किनुपर्छ, हेर्नुपर्छ हामीले म कहाँबाट आएको थिएँ। फर्केर हेर्छु विगत दिनहरू, वर्तमान निहाल्छु, आशिषको झरी जीवनभरि, आशिषको झरी जीवनभरि वर्षेको थाहा गर्छु, औधी रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बयान गर्छु, औधी रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बढाइ गर्छु। स्तुति हो प्रभु ख्रीष्टको, आदर र प्रशंसा, महिमा उनैको हो सदा सर्वदा, महिमा उनैको हो सदा सर्वदा। दोस्रो कोरिन्थी 4:6 पद। किनभने त्यहाँ यसरी लेखेको छ, यो माटोको भाँडोमा त्यो बहुमूल्य रत्नलाई लुकाएर राखिएको छ। प्रिय हो, तपाईँ र म मरेर जान्छौँ, यो कुरा पक्का हो। तपाईँ र म हाम्रो शरीर माटोमा मिल्छ, यो कुरा पक्का हो। तर हाम्रो यो माटोको शरीर माटोमा मिल्दै गर्दा तपाईँ र मैले बुझ्नुपर्छ कि यो माटोको भाँडामा परमेश्वरले बहुमूल्य रत्नलाई राख्नु भएको छ।
जुन परमेश्वरले अँध्यारोबाट ज्योति चम्क्यो,
यस, जुन परमेश्वरले अँध्यारोबाट ज्योति चम्काउनु भयो,
उहाँ हाम्रा हृदयमा चम्किनु भएको छ,
अब के भन्नुभएको छ? हाम्रा हृदयमा। कुन चाहिँ को? त्यो अँध्यारोमा ज्योति चम्काउने प्रभु। सी, हाम्रो हृदयलाई नि बाइबलले यति साह्रो कालो अँध्यारो ठाउँ भनेको छ। विचार गर्नु त, कस्तो छ तपाईँको हृदय? यत्तिकै हुनु हुँदैन, भन्नु हुँदैन। कालो कुरा, मैला कुरा तपाईँको हार्टमा छ, तपाईँको हृदयमा छ, विश्वासीको हृदयमा छ। अन्य जातिको कुरा छोडिदिउँ, त्यो परको कुरा हो। यत्तिकै हुनु हुँदैन, उसको नाकमा लागिजान्छ। केमा लागिजान्छ? नाकमा लागिजान्छ। मलाई तैँले यसो भन्ने लागिजान्छ नाकमा, हार्टमा त्यो अँध्यारो, अँध्यारोमा ज्योति चम्काउने प्रभु अब तपाईँको त्यो अँध्यारो हृदयमा के गर्न चाहनुहुन्छ? प्रकट हुनुभयो, चम्किनु भयो। हालेलुया। अगाडि।
ताकि परमेश्वरका महिमाको ज्ञानको ज्योति ख्रीष्टको मुहारमा चम्कोस्।
यस, तिमीहरूमा चम्कोस् प्रभुको ज्योति। अगाडि।
सर्वश्रेष्ठ शक्ति हाम्रो होइन, तर परमेश्वरको हो
शक्ति चाहिँ प्रभुको हो। कसको हो? प्रभुको। शक्ति चाहिँ प्रभुको हो। यस,
भनी प्रष्ट पार्ने यो धन हामीसित माटोमा भाँडोहरूमा छ।
सी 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 परमेश्वरको शक्ति चाहिँ के हो? सरी, शक्ति चाहिँ कसको हो? परमेश्वरको हो भनेर बताउनका लागि यो धन के को भाँडोमा छ? माटोको भाँडोमा छ। प्रिय, त्यो शक्ति प्रभुको सामर्थ, प्रभु जो हृदयमा चम्किनु भएको छ, को प्रभु जो तपाईँ र मेरो हृदयमा चम्किनु भएको छ, तपाईँ र मेरो माटोको भाँडा फुटेर नजाओस् भनेर त्यो भाँडामा त्यो धनलाई लुकाएर राखेको छ। प्रिय, हामी एक दिन मरेर जान्छौँ, पक्का कुरा हो। हाम्रो शरीर माटोमा मिलेर जान्छ, पक्का कुरा हो। र जब प्रभुको आगमन बादलमा हुन्छ, त्यो शरीर जस्ताको तस्तै भएर उठेर जान्छ। आमेन, हालेलुया।
Yes, amen. Hallelujah.
किनभने उहाँ चाहनुहुन्न उहाँको धनलाई राखेको घरलाई भत्काउनु। कहिले पनि हामी बसेको घर कसैले आएर भत्काएको उहाँ हामी चाहँदैनौँ। हाम्रो घरमा घर भत्काउन आयो भने हामी त्योसँग लडाइँ लड्छौँ, युद्ध गर्छौँ, चाहे मर्नु परोस् हामी उसलाई छोड्दैनौँ। उसै गरी परमेश्वरले उहाँको धन लुकाएको ठाउँलाई उहाँले बिर्सिनुहुन्न, उहाँले त्याग्नुहुन्न। हामीले बुझ्नुपर्छ। त्यसै कारण उहाँले त्यो धन यो माटोको भाँडामा लुकाउनु भएको छ, यो माटोको भाँडोमा राख्नु भएको छ। त्यो शक्ति, त्यो सामर्थ्य, त्यो गौरव यहाँ राख्नु भएको छ यो शरीर, यो माटोको भाँडोमा। प्रयोग यसकारण हामीले जोगाउनुपर्छ। यो माटोको भाँडालाई जोगाउनुपर्छ। तपाईँ र मैले घमण्ड गर्न थाल्यौँ भने, तपाईँ र मैले अत्याचार गर्न थाल्यौँ भने तपाईँ र म के हुन थाल्छौँ? हामीले परमेश्वरको त्यो माटोको भाँडालाई, त्यो धन लुकाएको भाँडालाई हामीले फुटाउन थाल्छौँ। हामीले फुटाउने अधिकार छैन प्रिय।
मैले अघि प्रार्थना गर्दा त्यही भयो, यो त प्रभुको हो। याद गर्नुहोस् त, जन्मिँदा हामी कसैबाट जन्मियौँ, मरेर जाँदा हामी कहाँ जान्छौँ, we don't know. विश्वासलाई एकछिन पर राखेको कुरा गरेको मैले, प्रभुको वचनलाई एकछिन पर राखेर कुरा गरेको। अकर्डिङ टु विश्वासी हामीलाई थाहा छ मरेपछि हामी प्रभुकोमा जान्छौँ, तर विश्वासलाई एकछिन पर राखेर हेर्ने हो भने, रियालिटी हेर्ने हो भने, विश्वासलाई एकछिन हटाइदिने हो भने who knows, कसलाई थाहा छ हामी कहाँ जान्छौँ? थाहा छ? छैन। आउँदा पनि हामी कहाँबाट आयौँ थाहा छ? छैन। आमाको गर्भमा आयौँ हामी, बाउमा थियौँ, बाउबाट आमामा आयौँ, बाउमा कहाँबाट आयौँ? Can you imagine? कल्पना गर्न सक्छौँ? आमाबाट आएर मुस्किलले 70-80 वर्ष बाँच्छौँ, त्यो पनि त म, तँलाई, मलाई, यो मेरो तेरो गर्दै 90 वर्ष पछाडि कहाँ जान्छौँ? We don't know. 100-200 वर्ष पछाडि त हाम्रो कल्पनामा आउँदैन, कसले पनि कल्पना गर्दैन, बिर्सिन्छ, बिर्सिन्छ। याद गर्नुहोस् त, हिजो अस्ति हाम्रो पास्टर बाबु मर्नु भएको, मैले चर्चा गरिनँ भने कसले पनि चर्चा गर्दैन यी चर्चमा, गर्छ? गर्दैन, बिर्स्यो। यो रियालिटी हो, तपाईँहरूसँग दुश्मन गरेको होइन, बट रियालिटी हो मैले भनेको तपाईँहरूलाई। म पछाडि सायद हाम्रो चर्चले उहाँको चर्चा गर्छ, अनि म मरेर गएपछि फेरि मेरो चर्चा पनि अरूले गर्नेवाला छैन। This is reality. यसलाई हामीले स्वीकार्नुपर्छ। यसलाई हामीले के गर्नुपर्छ? स्वीकार्नुपर्छ, किनभने यो सत्यता हो। तर प्रिय, परमेश्वरले कहिले पनि बिर्सिनुहुन्न। हालेलुया। उहाँले सदैव चर्चा गर्नुहुन्छ।
Hallelujah.
त्यसै कारण त हामी एउटा गीत गाउँछौँ, म जन्मिनुभन्दा अघि मेरो चर्चा गर्नु। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
परमेश्वरको हत्केलामा के तिख्रिएको काँडो। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
हामी उहाँको हत्केलाका काँडहरू हौँ, उहाँका हातका काँडहरू हौँ, जसले उहाँका दुश्मनहरूलाई हिर्काउने गर्छ।
Yes.
अनि उहाँका दुश्मनहरूलाई हिर्काउनेहरूले उहाँका मित्रहरूलाई हिर्काएर दुश्मन बन्नु हुँदैन। यदि कोही बन्छ भने हामी उनीहरूको लागि अँगालो हाल्ने बनिनुपर्छ। हामी पनि सेम टु सेम वार गर्ने बनिनु हुँदैन। यदि त्यसो गऱ्यौँ भने दुईवटै माटोको भाँडाहरू फुट्नेछन् र प्रभुले एक दिन हामीलाई सोध्नुहुनेछ, तिमीले यी माटाका भाँडाहरूलाई किन फुटायौ र त्यहाँ राखेको धनलाई किन नाश गर्यौ? हामीसँग जवाफ हुने छैन। प्रिय, we have to look back. We have to look back. हामीले हाम्रो परिस्थिति, हामी कहाँबाट आएका थियौँ, हामी कहाँबाट निस्क्यौँ, यो कुरा हामीले बुझ्नुपर्छ। जब हामीले बुझ्छौँ प्रिय, जब हामीले यो कुरालाई चिन्छौँ, जब हामीले यो कुरालाई देख्छौँ, जब हामीले यो कुरालाई थाहा गर्छौँ, लेखेर दिन्छु, तपाईँको जीवन दिने पछि शक्तिशाली हुन्छ, किनभने तपाईँले प्रभुलाई दिने पछि धन्यवाद गर्न सुरु गर्नुहुन्छ। तपाईँ रुनुहुन्न, तपाईँ चिच्याउनुहुन्न, तपाईँ कालिनुहुन्न, तर तपाईँले प्रभुलाई धन्यवाद दिनुहुन्छ कि प्रभु हिजो त्यस्तो थिएँ, आज यस्तो छु, धन्यवाद, धन्यवाद। तपाईँ आनन्दित हुनुहुनेछ। तपाईँलाई कसैले नराम्रो भन्दै गर्दा तपाईँलाई उनीहरूलाई अँगालो हाल्न सजिलो पर्नेछ। के पर्नेछ? सजिलो पर्नेछ कि तपाईँले तपाईँको विगतलाई हेरिरहनु भएको छ, म कहाँ थिएँ भनेर। त्यसलाई समातेर बस्नु भनेको होइन मैले, त्यसलाई हेर्नु देख्नु मात्रै भनेको, परबाट हेर्नु। गएर त्यो प्रभुले गएर त्यो सधैँभरि तिमीहरूलाई मैले झुप्रावासमै राखेको थिएँ, झुप्राका घरहरूमा राखेको थिएँ, त्यहीँ गएर बस्नु, तिमीहरू धनी नहुनु प्रभुले भनेको हो होइन, त्यसो भन्नुभएको होइन। तिमीहरूलाई म आशिष दिन्छु, धनी बनाउँछु, तिमीहरूका घरहरू शक्तिशाली हुनेछन्, तिमीहरूका सहरहरू बनिनेछन्, तिमीहरूका छोराछोरीहरू, तिमीहरूको देश, तिमीहरूको जाति, तिमीहरूको राज्य शक्तिशाली हुनेछ प्रभुले भन्नुभएको छ। त्यो बेला तिमीहरूले झुप्रावासको चाड मान्न नबिर्सिनु। त्यो बेला तिमीहरूका नानीहरूले सोध्छन् यो के हो, त्यति बेला तिमीहरूले भन्नु हाम्रा पुर्खाहरू उजाड स्थानमा यस्तैमा बसेका थिए। यसको मतलब हो नबिर्सिनु, हिजो कहाँबाट आएको नबिर्सिनु। यो घरको जग कति छ भन्ने मैले बिर्सेँ भने मैले 50 तला माथि उठाएँ भने उठ्छ?
हुँदैन।
किन?
थाहा भएको छैन।
किनभने यो जगले के गर्दै सक्दैन, थाम्नु सक्दैन, थाम्नु सक्दैन। मलाई थाहा हुनुपर्छ यो घर बढाउनुभन्दा अगाडि के यसको जग कति हालेको छ भनेर। हामी विश्वासीहरू उठ्दै गर्दा हामीलाई थाहा हुनुपर्छ म हिजो कहाँबाट आएको थिएँ भनेर। जब मलाई थाहा भयो भने म आकाशमा कहीँ पनि उड्न सक्छु, नत्र त्यो पतङ मिलाउने मान्छे भएन भने जति माथि उडेर गए पनि कुन चाहिँ हाँगामा अल्झिन्छ, सक्यो त्यहाँदेखि। एकछिन पछाडि त्यो पतङ उड्दैन, भुइँमा झर्छ, नानीहरूले च्यातिदिन्छ, कुकुरले आएर फाडिदिन्छ। विश्वासीहरूको लाइफ यस्तै हुन्छ, कुकुरले आएर फाडिदिन्छ, कुकुर चाहिँ शैतान। त्यो हामी उहाँको जीवनलाई झगडा गर्न सक्दैनौँ, उहाँले दिनुभएको त्यो अनुग्रहलाई हामी त्यत्तिकै त्याग्न सक्दैनौँ र हामीले त्याग्न मिल्दैन पनि। We have to look back, हामी कहाँबाट आएका थियौँ। प्रिय, यो एउटा सजिलो तरिका, प्रभुलाई म धन्यवाद दिन्छु। यो एउटा सजिलो तरिका अर्कालाई क्षमा गर्नका लागि, यो एउटा सजिलो तरिका। मलाई अस्ति एकजना मान्छेले सोध्दै थियो, मलाई भोलि प्रभुको घरमा गएर सोध्नु छ तपाईँ कुन चाहिँ माटोले बनेको हो भनेर। अहिले मलाई याद आयो, यही हो माटो, म बनेको माटो। प्रभुले मलाई यही सिकाउनु भयो, मलाई थाहा छ म कहाँबाट आएको थिएँ। त्यहाँदेखि त सजिलो भयो होइन, सजिलो भयो होइन। म गलत थिएँ हिजो, मैले गलत गर्थेँ, त आज उसले मलाई गलत गर्यो, के भयो त? ठुलो कुरा भयो? ठुलो कुरा हो होइन। ऊभन्दा म अलिकति अगाडि आएँ, म माथि चढेँ, ठुलो कुरा भयो? भएन। चढ्ने ठाउँ त सिँढी त त्यही हो। उसले अलिकति छिटो गाडी चलायो, उसले ज्यादा जान्यो। मैले अलिकति ढिलो गाडी चलाउन थालेँ, मैले ज्यादा जानिनँ, अलिकति कम्ती जान्दैछु। अहिले अब कतिवटा क्लास गर्दैछु, म कुरा बुझ्दिनँ, त्यो टेक्नोलोजीको कुरा बुझ्दै बुझ्दैन कतिचोटि, मलाई गाह्रो पर्छ। त मैले सानैदेखि सिक्दै आएको भए त मलाई गाह्रो पर्थेन नि त, पर्थ्यो? पर्थेन। मैले अस्ति निमाको विषयमा भन्दै थिएँ दाजुसँग, हामीले सानैदेखि नानीहरूलाई क्रिस्चियन नानी हो अनि क्रिस्चियन इन्भाइरोमेन्टमै इन्भाइरोमेन्ट दिनुपर्छ, ताकि त्यो नानी भोलि गएर के हुनसक्छ, बिग्रिँदै गर्दा पनि सही हुनसक्छ, उसलाई याद आउँछ त्यो इन्भाइरोमेन्ट। मैले भन्दै थिएँ। अब यति बेला हामीले उल्टापाल्टा इन्भाइरोमेन्ट दियौँ भने त भोलि गएर त्यसलाई सुध्री कि सुध्री भन्दा हुँदैन, हुन्छ? हुँदैन, किनभने इन्भाइरोमेन्टले त्यही पायो। त्यसले गर्दाखेरि प्रिय हो, we have to know, हामीले त्यो कुरा याद गर्नुपर्छ, हामीले ध्यान दिनुपर्छ। हामीलाई कसैले गलत गर्यो भने हामी गलत गर्न जानु हुँदैन। हामीले बुझ्नुपर्छ, हिजो म पनि गलत गर्ने थिएँ, उसले आज मलाई गलत गर्दैछ, but I have to forgive him, forgive them. अङ्गालो मार, खत्तम बात। उखानै छ, बाघको शरणमा गयो भने बाघले खाँदैन। हालेलुया। उखानै छ, यो कुरा याद गर्नुहोस्, यो कुरा ध्यान दिन खाँचो छ। सो प्रिय, फेरि एकपल्ट भन्छु, we have to look back, we have to look back. म कहाँबाट आएँ, मैले हिजोलाई हेर्नुपर्छ, समात्नु हुँदैन तर हेर्नुपर्छ। आजलाई चाहिँ समात्ने हो, भोलिलाई समात्ने हो, तर हिजोलाई चाहिँ हेर्ने हो। मैले के भन्दैछु राम्रो बुझ्नुहोस्, हिजोलाई चाहिँ हेर्ने मात्रै हो, गएर समात्ने होइन। तर आजलाई र भोलिलाई चाहिँ के गर्नुपर्छ, हामीले समातेर राख्नुपर्छ। इक्जाम्पल दिन्छु, तपाईँको अकाउन्टमा हिजो 10 लाख रुपियाँ पैसा थियो, तपाईँलाई काम लागेर 9 लाख रुपियाँ पैसा तपाईँले चलाइ पठाउनु भयो, काम चाहिएर यी मेरो पैसा भन्दै राखेर हुन्छ? काम टर्छ? टर्छ।
पर्दैन।
तपाईँले त्यो 9 लाख रुपियाँ के गर्नै पर्छ? दिनै पर्छ। ओ यो 9 लाख रुपियाँ पनि गयो, 1 लाख रुपियाँ पनि ला भनेर दिनुहुन्छ? दिन्छौँ हामी। 1 लाखलाई हामी के गरेर राख्छौँ? सम्हालेर राख्छौँ। यही हो विश्वासीको जीवन। हिजोको जीवन जे भयो भयो सक्यो, तर त्यसलाई हेर्ने हो। ओ यहाँ मैले मिस्टेक गरेँ, मैले त्यो मिस्टेकबाट, त्यो हिजोबाट आज सिक्नुपर्छ अनि भोलि बनाउनुपर्छ।